दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सामान्य बन्दै सुनसरी हटाइयो कर्फ्यूबाट। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय सुनसरीले कर्फ्यू हटाएको छ। प्रशासनले यही साउन 12 गते मध्यराति 12:15 बजेदेखि कर्फ्यू हटाएको। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा प्रहरी गोली लागेर एकजनाको मृत्यु भएपछि कर्फ्यू जारी गरिएको थियो। स्थिति सामान्य बन्दै गएपछि मध्यरातदेखि कर्फ्यू हटाइयो। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सूचनामा लेखिए अनुसार पूर्वमा इनरुवा नगरपालिका 3 र 6 को सिमाना, महेन्द्र राजमार्ग अन्तर्गतको गोपाली टोल, पश्चिममा कोशी ब्यारे पुल तथा उत्तर र दक्षिण महेन्द्र राजमार्गदेखि 200 मिटर क्षेत्रसम्म कर्फ्यू हटाइएको छ। कप्तानगञ्जमा भएको हिंसात्मक घटना छानबिनका लागि गृह मन्त्रालय सहसचिव भूपेन्द्र थापा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। छानबिन टोली सोमबार राति विराटनगर पुगेको छ। टोलीले विराटनगर स्थित न्युरो अस्पताल उपचार घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेताको होसेत उठ्दै माधव नेपाल यो के बोले, सरकारले मलाई सुरक्षा दिएन, विदेश हिँड्न सक्छु। बाट प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपालले आफूलाई सरकारले सुरक्षा नदिएको भन्दै तीव्र असन्तुष्टि प्रकट गरेका छन्। यदि देशभित्र सुरक्षा पाउने अवस्था नपाए आफू विदेश हिँड्ने उनको सार्वजनिक अभिव्यक्ति रहेको छ। पत्रकार विनोद ढुङ्गेललाई दिएको अन्तर्वार्ता नेपालले अन्य पूर्व प्रधानमन्त्रीभन्दा आफूले विभेद गरिएको गुनासो पोखेका छन्। अन्य पूर्व प्रधानमन्त्रीले सरकारबाट गाडी लिएको तर आफूले नपाएको उनको भनाइ छ। सुरक्षाको सवालमा उनले यदि सरकारले दिए लिने तर माग्न नजाने स्पष्ट पारेका छन्। नेपालले भनेका छन्, कानुनले दिनु भन्छ भने दिने काम तपाईँको सरकारको हो। म हजुर मलाई सुरक्षा चाहियो भन्न जान्छु, देशभित्र सुरक्षा नपाए विदेश हिँड्छु। नेपाल मेरो आफ्नै स्वाभिमान छ नि। विपक्षी दलका नेताले पूर्व प्रधानमन्त्रीको हैसियतमा गाडी लिएका छन्। मलाई दिएको भए म लिन्थेँ तर म माग्न गइनँ। सबैलाई दिए मलाई दिएनन्। अरूले सरकारी तेलसम्म प्रयोग गरे, मलाई दिए, मैले माग्दा पनि मागिनँ। अहिले पनि मलाई कुनै सुरक्षा दिएको छैन। म भन्न जान्न, सरकारले ठान्छ कि माधव नेपाल सुरक्षित छ भने म किन माग्छु? कानुनले यदि दिनु भन्छ भने दिनुपर्छ, यही हो मेरो भनाइ। कानुनले भन्छ भने दिने काम तपाईँको, म हजुरलाई मलाई सुरक्षा चाहियो भन्छु। देशले सुरक्षा दिँदैन भने के गर्ने म सोचौँला, माधव नेपालको भनाइरहेको छ। यो काठमाडौँ सुरक्षा दिएन भने रौतहट जाउँला, रौतहटले दिन सकेन भने देशको कुनै ठाउँ हेरौँला, देशको कुनै जङ्गल पनि सुरक्षित भएन भने विदेशमा गइदिउँला। गर्ने के त सरकारले, म हारगुहार गर्छु, सरकारको काम होइन भन्दै उनले यहाँ सुरक्षा नपाए विदेश हिँड्ने ठोकुवा गरेका छन्। दर्शक पनि यस्तै पत्रकारको प्रश्न, विदेश जाँदा त के स्वाभिमान हुन्छ र भन्दा नेपालले अब जहाँ कसैले मलाई राम्रो सम्मान दिन्छ भने किन जान्न म, जब यो सरकारले मलाई अपहेलना गर्छ, व्यवस्था गर्छ, मेरो अस्तित्वलाई मतलब राख्दैन भने मैले के गर्छु, गर्नु के पर्यो, धरतीमा बस्नु पर्यो नि, जङ्गलमा बस्न भएन, उनको भनाइरहेको छ। आखिर कहिले जालान त देश छोडेर यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कप्तानगञ्जमा हिंसात्मक घटना, घाइतेसँग बयान लिएर छानबिन सुरु। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको हिंसात्मक घटनाको छानबिनका लागि गृह मन्त्रालय गठन गरेको उच्चस्तरीय समितिले काम सुरु गरेको छ। समितिले सोमबार राति विराटनगर आइपुगे लगत्तै विभिन्न अस्पतालमा उपचाररत घाइतेसँग बयान लिएर प्रमाण सङ्कलन थालेको हो। सुरक्षा स्रोतका अनुसार गोली लागेर घाइते भएका 4 जना विराटनगर स्थित न्युरो अस्पताल, 4 जनाको विराट नर्सिङ होम र 1 जनाको नोबेल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। समितिका सदस्यहरूले तिनैवटै अस्पतालमा पुगेर घाइतेसँग घटनाको बारेमा प्रत्यक्ष जानकारी लिएका छन्। गृह मन्त्रालयमा सोमबार बसेको केन्द्रीय सुरक्षा बैठकपछि सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिलाई छानबिन सकेर 7 दिनभित्र घटनाको प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। समितिले उपचाररत घाइते, प्रत्यक्ष पीडित तथा उपलब्ध प्रमाणको आधारमा घटनाको वास्तविकता पत्ता लगाउने जनाएको छ। अब टोलीले देवानगञ्ज, कप्तानगञ्ज पुगेर घटनास्थल निरीक्षण गर्ने, प्रत्यक्षदर्शी, सुरक्षा निकाय तथा उपलब्ध भिडियो सहितका प्रमाणको अध्ययन गर्ने तयारी गरेको छ। छानबिनपछि घटना संलग्न वा जिम्मेवार देखिएका व्यक्ति तथा निकायमाथि कानुनी कारबाहीका लागि सरकारलाई सिफारिस गरिने गृह मन्त्रालय जनाएको छ। मन्त्रालय निष्पक्ष तथ्यमा आधारित र विश्वसनीय छानबिन गर्ने समितिलाई निर्देशन दिएको छ। देवानगञ्ज 3 कप्तानगञ्ज दुई समूहबीचको विवाद हिंसात्मक बनेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। गोली लागेर एकजनाको मृत्यु भएपछि अवस्था झन तनावग्रस्त बनेको थियो। त्यसपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो भने कर्फ्यू क्रममा कप्तानगञ्ज, इनरुवा लगायत क्षेत्रमा आगजनी, तोडफोड, आक्रमण र कुटपिटका घटना बाहिरिएका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले महासचिव पोखरेलको प्रश्न, यो दोहोरो मापदण्ड किन प्रधानमन्त्रीज्यू? दर्शकवृन्द, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुनसरीमा भएको गोलीकाण्डलाई लिएर प्रधानमन्त्रीमाथि दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै महासचिव पोखरेलले काठमाडौँमा गोली चलेको घटनामा राजनीतिक नेतृत्वलाई दोषी देख्ने तर सुनसरीमा गोली चलेको घटनामा प्रहरी प्रशासनलाई मात्रै दोषी देख्ने प्रवृत्तिप्रति प्रश्न उठाएका छन्। उनले एकै प्राकृतिक घटना फरक फरक दृष्टिकोण अपनाइनु प्रधानमन्त्रीको दृष्टिभ्रम हो वा चरम राजनीतिक पूर्वाग्रह भन्ने प्रश्न गर्दै त्यसले कस्तो सन्देश दिन खोजेको भन्ने बुझ्न नसकेको उनले गरेका छन्। महासचिव पोखरेलले घटना जहाँ भए पनि सत्य र न्यायको मापदण्ड एउटै हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भनेका छन्, दोहोरो मापदण्ड किन प्रधानमन्त्री? काठमाडौँमा गोली चल्दा राजनीतिक नेतृत्वलाई दोषी देख्ने अनि सुनसरीमा गोली चल्दा चाहिँ प्रहरी प्रशासनलाई मात्रै दोषी देख्ने भन्दै उनले प्रश्न तेर्साएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। माननीयको हुर्मत लिने माननीयहरू, माननीयलाई मर्यादा कसले सिकाउने? दर्शकवृन्द, जनताको प्रतिनिधि रूपमा निर्वाचित सांसदहरूबाट सार्वजनिक कार्यक्रममा असंयमित र आक्रामक अभिव्यक्ति आउन थालेपछि संसदीय मर्यादा र जनप्रतिनिधिको आचरणमाथि प्रश्न उठ्न थालेको छ। जनताको आवाज संसदमा पुर्याउने जिम्मेवारी पाएका सांसदले नै सार्वजनिक मञ्चमा औँला ठडाउँदै धम्कीपूर्ण भाषा प्रयोग गर्ने, एक अर्कामाथि व्यक्तिगत आरोप लगाउने र सामाजिक सञ्जालमा अमर्यादित शैलीमा प्रस्तुत हुने क्रम बढ्दै गएपछि माननीय मर्यादा कसले सिकाउने भन्ने प्रश्न उठेको छ। पछिल्लो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभा सांसद केपी खनालको सार्वजनिक अभिव्यक्ति बनेको छ। सोमबार निर्वाचन क्षेत्रमा पुगेर नागरिकको समस्या, गुनासा र सुझाव सुन्ने क्रममा रहे खनालले कैलालीको लम्कीचुवा अस्पतालको सेवा र समस्याबारे छलफलमा सहभागी भएका थिए। सांसदसँग अस्पताल समस्या र सेवाबारे छलफल गर्ने कार्यक्रम थियो, तर सार्वजनिक भएको भिडियोमा भने उक्त छलफल स्वतपूर्ण देखिँदैन। भिडियोमा सांसद खनालले औँला ठडाउँदै कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ जस्ता शब्द प्रयोग गरेको सजिलै सुन्न सकिन्छ। यसै गरी दर्शकवृन्द यसको अर्को उदाहरण केही दिनअघि जापानमा देखिए राप्रपा सांसद समेत रहेका संसदीय दलका नेता ज्ञानेन्द्र शाही र राज्यसभा सांसद खगेन्द्र सुनार नेपाल समुदाय कार्यक्रममा सहभागी हुन जापान पुगेका थिए। तर कार्यक्रम उनीहरूबीच सार्वजनिक रूपमा देखिएको आरोप प्रत्यारोप र सामाजिक सञ्जालमा चलेको जुवाले नेपाली राजनीतिको नयाँ पुस्ता जनप्रतिनिधि आचरणमा समेत प्रश्न उठेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल चिकित्सक सङ्घले आज मङ्गलबार चिकित्सकमाथि आक्रमणको विरोधमा आज देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पताल चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि भएको आक्रमण त्यसपछि जिल्ला प्रशासन कार्यालय पर्सामा चिकित्सकहरूप्रति गरिएको दुर्व्यवहारको विरोधमा आज मङ्गलबार देशैभरका सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूमा आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द घोषणा गरेको हो। गत शनिबार साउन 9 गते नारायणी अस्पताल कार्यरत डाक्टर प्रमोद राम लगायतका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक आक्रमण हुँदा डाक्टर रामको टाउकोमा गम्भीर चोट लाग्नुका साथै अस्पताल तोडफोड समेत भएको थियो। उक्त घटना संलग्न दोषीहरूलाई कानुनी कारवाही माग गर्दै पर्सा प्रशासन कार्यालयमा पुगेका चिकित्सकहरूमाथि वार्ताको क्रममा प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा प्रहरी प्रमुखबाट बल प्रयोग, गाली गलौज र दुर्व्यवहार गरिएको सङ्घको आरोप रहेको छ। दर्शकवृन्द, आफ्ना केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा नारायणी शाखा अध्यक्ष समेत दुर्व्यवहार परेको भन्दै चिकित्सक सङ्घले चिकित्सक तथा स्वास्थ्यकर्मी सुरक्षाको सुनिश्चितता र दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग गरेको छ। यस देशव्यापी सेवा बन्द कारण बिरामीहरूलाई पर्न जाने असुविधाप्रति सङ्घले क्षमा माग्दै यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। दर्शकवृन्द, लमजुङबाट आयो निकै दुःखदको खबर। लमजुङको मध्य नेपाल नगरपालिका 7 भाटबेसीमा पहिरोले धनसार भत्किँदा बाबु छोरीको मृत्यु भएको छ। पहिरो परी थप 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा मर्स्याङ्दी गाउँपालिका 1 नाइयो घर भई हाल मध्य नेपाल नगरपालिका 7 बस्दै आउनुभएका 59 वर्षीय टिकाबहादुर विक र उहाँको कान्छी छोरी 15 वर्षीय विनिता विक रहनुभएको छ। पहिरोमा परी गम्भीर घाइते हुनुभएको टिकाबहादुर र विनिताको पश्चिमाञ्चल क्षेत्रमा अस्पताल पोखरामा उपचार क्रममा मङ्गलबार बिहान 5:55 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङ सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर छेत्रीले जानकारी दिनुभएको छ। धनसारले पुरिएर घाइते हुनुभएका टिकबहादुरको श्रीमती 50 वर्षीय सुकुमाया विक र उहाँको जेठी छोरी 16 वर्षीय अस्मिता विकको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोखरामा उपचार भइरहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार उहाँहरूको अवस्था मध्यम रहेको छ। मङ्गलबार बिहान करिब 2:35 बजे चर्तीखोलदेखि भाट बेसी ल्याएको कुलो भत्किँदा स्थानीय विष्णु दत्त सुवेदीको दुई तले धनसार भत्किएको थियो। धनसार भत्किएको खबर पाउन साथ इलाका प्रहरी कार्यालय भोलिन्टियरबाट प्रहरी निरीक्षक ध्रुवप्रसाद शर्माको नेतृत्वमा 11 जनाको प्रहरी टोली उद्धारमा खटिएको थियो। स्थानीय र प्रहरी मिलेर घाइतेको उद्धार गरेर घाइते चारैजनालाई उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा पठाइएको दुईजनाले चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ।